कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी खोली तिरैतिर। ए माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
तपाईँको पारिवारिक अवस्था एकदमै नाजुक छ, गीत सङ्गीतलाई भने यति तरिकाले समय दिन सकेको छुइनँ, पढाइ रोकियो।
मरिने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
एकदम सानै उमेरमा गर्नुभएछ नि है?
जब त
सुरुमा के काम गर्नुभयो?
मेरो सुरुमा काम भनेकै त्यही हो, मैले पेन्टिङ नै स्टार्ट गरेको।
कति वर्षदेखि गर्नुभयो?
म त्यस्तै त्यही हो 13-14 वर्ष हुँदादेखि नै गरेको, अहिले चाहिँ 3-4 वर्ष भइसक्यो। मै हो फकाउने सधैँ मै हो फकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने निरा। बुवा मम्मी यस्तै ज्यामी कामहरू गर्नुहुन्छ।
दुवैजनाले गर्नुहुन्छ?
दुवैजनाले। साप म प सा म ग म सा ग सा नि सा प नि सा ग हे ऐना। सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन मलाई। बुवा मम्मीको चाहना भनेको चाहिँ अब म विदेश जाओस् अनि विदेश गएर अब पैसा कमाओस् भन्ने हो। तर मलाई चाहिँ खास चाहिँ अब विदेशमै म जानु ठुलो कुरो होइन जस्तो लाग्छ। अब हाम्रै नेपालमै बसेर पनि हामी केही गर्न सक्छौँ जस्तो लाग्छ। अब सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली। सपना नै म सङ्गीतमै केही गरेर म आफ्नो बुवा मम्मीलाई चाहिँ म अब जस आफूले सक्ने खुसीहरू चाहिँ दिन चाहन्छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। सबैजनालाई म तातो खबरबाट के भन्न चाहन्छु भने मेरो यो भिडियो हजुरहरूलाई राम्रो लागे लाइक सेयर कमेन्ट गरिदिन नभुल्नुहोला।
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आज भने हामी नुवाकोटमा छौँ। नुवाकोटका एक नेपालीको प्रतिभा मिलन तामाङ हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुन्छ। पछिल्लो समय तात्तातो खबरमा चाहिँ यस्ता नवप्रतिभाहरू धेरै भेटिनु भएको छ। नेपालमा यस्ता धेरै प्रतिभाशाली नेपालीहरू अझै हामीले ल्याउन बाँकी छ। उहाँको प्रतिभा धेरै राम्रो स्वर छ, उहाँको धेरै मिठो गीत गाउनुहुनेछ। आजको यो इन्टरभ्यू हेरिदिनु होला, कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर झनै हामीसँग क्लोज बनिदिनु होला। सर्वप्रथम त मिलन तामाङलाई तात्तातो खबरमा स्वागत छ।
धन्यवाद, thank you so much.
के छ खबर?
खबर एकदम ठिक छ। अनि हजुरको?
एकदमै ठिक छ। तपाईँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। हामीसँग फोनमा कुराकानी भएको थियो, आज प्रत्यक्ष तात्तातो खबरमा इन्टरभ्यू दिँदै हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई चाहिँ आज तपाईँले सबै गीत गाएर सुनाइदिनु पर्यो, हरेक सिङ्गरको गीतहरू छोटो छोटो। आज के कतिको तयारी छ गीत गाउनको लागि?
गीत गाउनको लागि राम्रै तयारी छ। सकेसम्म म आफूले सक्दो आफूले सक्ने दिन्छु दर्शकहरू।
जस्तै तपाईँको नुवाकोट घर हो होइन, बाँकी कुराकानी हामी एकछिनपछि कुरा गर्छौँ, धेरै नै छ हामीले कुरा गर्न त होइन। सुरुवातमा एउटा मिठो गीत सुन्नु पर्यो, कुन सुनाउनुहुन्छ?
ए म सुरुवातमा पछिल्लो समय एकदमै चर्चामा रहेको गीत ऊ जितेर गई या हारेर गए सुनाउँछु। सानी सपनी स ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे ऐना। ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा आज काने तारले बारेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
हुन्छ, धन्यवाद।
एकछिन बस्नु न, एक दुईवटा थम्बनेलको लागि बनाउनु।
एकदमै मिठो गीत गाउनुभयो राज सिग्देल दादाले गाउनुभएको यो गीत आजकल हामी धेरै इन्टरभ्यूमा लिने गीत हो, किनकि सबैको लोकप्रिय गीत बनेको छ, ऊ जितेर गई हारेर गई। अब अलिकति जोड्नु पर्यो, तपाईँको पारिवारिक अवस्था एकदमै नाजुक छ, गीत सङ्गीतलाई भने यति तरिकाले समय दिन सकेको छुइनँ, पढाइ रोकियो, यस्ता उस्ता कुराकानी हाम्रो फोनमै भएको थियो, तर दर्शक समूह पनि यो कुरा सुनाउन मिल्छ भने आज सुनाइदिनु होला, के कस्तो छ यो कुरा?
हजुर, म चाहिँ हालसालै यता बौद्धमा बस्छु अनि जब गर्दैछु, यस्तो पेन्टिङ गर्छु, यस्तो टिबेटियन आर्टहरू।
हजुर हजुर हजुर।
अनि भर्खर भर्खरै म्युजिक क्लास जोइन गरेको छु। म त्यस्तो खासै राम्रो गाउने त होइन, जे होस् आफूले सक्दो आफूले जानेको जति गाउँछु। अनि त्यहाँबाट अहिले चाहिँ अब फेरि म्युजिक क्लास जोइन गरेर अब अझै राम्रो गर्दै जाने प्रायः।
जस्तै अब पढाइ उमेर सोध्नु पर्यो, धेरैको उमेर सोधिन्छ, छोरा मान्छेको उमेर सोध्न सम्भवै छ। कति वर्ष पुग्नुभयो?
म 17बाट अब 18 भन्दा नि हुन्छ। अब
एकदमै सानो उमेर छ, जागिरमा लाग्नुभएको छ, के काठमाडौँ आउनुभएको कति भयो?
काठमाडौँ त पहिले आएको म, पहिल्यै धेरै भइसक्यो, पहिल्यै भन्नाले अब धेरै अब भइसक्यो होला 8-9 वर्ष।
जस्तै तपाईँको पढाइ कहाँसम्म पुर्याउनु भयो?
पढाइ सेभेन क्लाससम्म पढेँ, छोडेको नि भइसक्यो धेरै, 4-5 वर्ष।
कति वर्ष भयो छोडेको? जस्तै अब एउटा पढाइको पछाडि पनि आर्थिक अवस्था होला, काठमाडौँको महँगी, बाबा मम्मी के गर्नुहुन्छ?
बुवा मम्मी यस्तै ज्यामी कामहरू गर्नुहुन्छ दुवैजनाले।
दुवैजनाले गर्नुहुन्छ? अब घरको अवस्था नाजुक भएर नै तपाईँले पढाइ छोडेर सङ्गीतलाई केही गर्छु भनेर बाहिर जब गरेर अहिले सङ्गीत सिक्दै हुनुहुँदो रहेछ। सुरुवात छ, अब सिकेर अझै धेरै दर्शकको मन जित्न त बाँकी छँदैछ होइन? यी कुरा हामी एकछिनपछि गर्छौँ, अर्को गीत सुन्नुपर्छ। पछिल्लो समय धेरै मैले जति इन्टरभ्यू लिन्छु मलाई साइली गीत चाहिँ सबैले गाउनुहुन्छ, तपाईँको तयारी चाहिँ छ कि छैन यो साइली गीत चाहिँ?
साइली हजुर हस् हुन्छ, मैले जति सक्दो म दिनेछु। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला। Thank you.
यसको चाहिँ पुरै सुन्न मिल्ला, तपाईँलाई सेकेन्डहरू आउँछ?
सेकेन्ड पनि आउँछ, एकदमै गाह्रो गीत छ यो, त्यही नि म ट्राई गर्नेछु। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलल, गाउँघरको तस्बिर झलल, सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला। Thank you sir.
एकदमै एकदमै मिठो गाउनुभयो हेमन्त राणा दादाले गाउनुभएको यो गीत। भिडियोमा पनि उहाँ यसरी चौतारीको बिचमा बसेर गाउनुभएको थियो, एकदम संयोगवश आज मिलेछ पनि होइन।
अलिकति अघि बाटोमा हामीसँग कुराकानी गर्दा तपाईँले यो गीत सङ्गीतमा लागेर मेरा बुवा आमा जो मजदुरी गरेर अहिले जीवन चलाइराख्नु भएको छ, मैले गीत सङ्गीतबाट केही गरेर उहाँहरूको यो जीवन चाहिँ परिवर्तन गर्ने ठुलो चाह छ भन्नुभएको थियो।
हजुर, त्यो चाहिँ मेरो सपना नै हो। म सङ्गीतमै केही गरेर म आफ्नो बुवा मम्मीलाई चाहिँ म अब जस आफूले सक्ने खुसीहरू चाहिँ दिन चाहन्छु।
जस्तै के भन्नुहुन्छ, परिवारबाट एउटा छोराले एउटा आश हुन्छ, हरेक बाबाआमाको छोरा अपाङ्गै भए पनि आश हुन्छ, किनकि तपाईँप्रतिको एउटा खुबी त छ, एउटा कला छ, प्रतिभा छ, जो आज मिडियासम्म आउनुभएको छैन, भोलि देशव्यापी हुन सक्नुहुन्छ होइन? के भन्नुहुन्छ बाबा मम्मीले चाहिँ?
बुवा मम्मीले त अब बुवा मम्मी त उहाँहरू त पढ्नु भएको छैन, अब पढ्नु भएको छैन। अब उहाँहरूलाई अब यस्तो म्युजिक फिल्ड यस्तोहरू बाहिर कुराहरू पनि त्यति थाहा हुँदैन। अनि तर जे होस् मैले जे गरेको छ अब उहाँहरूले पनि राम्रै भन्नुहुन्छ, राम्रो गर, अब त्यो लाग्यो यस्तो भन्नु।
परिवारमा कतिजनाको सदस्य हुनुहुन्छ?
परिवारमा 5जना, म लगायत मेरो एउटा भाइ बहिनी अनि मम्मी बुवा।
भाइ बहिनीहरू पढ्नुहुन्छ?
भाइ बहिनी चाहिँ पढ्नुहुन्छ।
अब तपाईँको जब भन्नुभयो, कति बजीदेखि कति बजीसम्मको जब छ?
मेरो जब 9 बजीदेखि 5 बजीसम्म बेलुकाको।
अनि त्यस पछाडि सङ्गीत सिक्ने छ होइन?
हजुर।
अब हामी गीत सुन्नुपर्छ। मैले तपाईँलाई भनेको छु हरेक सिङ्गरको गीत गाउन सक्ने खुबी मैले तपाईँमा पाएर तातो खबरमा मैले यो इन्टरभ्यू लिइरहेको छु। हामी थोरै थोरै सुन्नु पर्ला अब सिङ्गरहरूको सिङ। अब धेरै चर्चित हुनुहुन्छ शिव परिवार, उहाँको गीत पनि हामीले तातो खबरमा अटाउनै पर्छ होइन त? नवप्रतिभा मिलन तामाङले चाहिँ शिव परिवारको गीत गाउनु भने कस्तो सुनिन्छ, एउटा गीत सुन्नु पर्ला। पिउँदिनँ भन्दा भन्दा यही चर्चित छ जस्तो लाग्छ पछिल्लो समय, यो सुन्न मिल्ला?
ए हस् हजुर, हस्, एकदमै हस्। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। Thank you.
यो भयो चर्चित गीत, पछिल्लो समय धेरैले गाउने गीत शिव परिवार दादाको। अब तपाईँको प्रतिभै जाओस् है आज तातो खबरमा। घाँटी दुखेको त छैन नि?
छैन हजुर, एकदमै यो अब आफ्नो आफूले यसमै के गर्छु भनेपछि त अभियसली यसमा त अब त्यो थाके यस्तो भन्ने त जरुर हुँदै हुँदैन।
दुखेको छैन?
अब जे होस् अब
घुँडा टेकेरै भए पनि गीत सङ्गीत क्षेत्रमै घिस्रिने मन छ तपाईँको, यही छ योजना के छ?
हजुर एकदमै यही हजुर, सङ्गीत क्षेत्रमा के गर्छु भन्ने छ।
कहिलेकाहीँ हुन्छ नि त, अब वैदेशिक रोजगारमा धेरै युवा, धेरै राम्रो राम्रो स्वर भएका प्रतिभाहरू पनि हामी विदेशकोबाट उहाँहरूको भिडियो मगाएर हामी अपलोड गर्छौँ। विदेश बाबा मम्मीले कर गर्नु न, पढाइ छोडिस् अब विदेश जा, र पासपोर्ट बनाएर नेपालीहरू धेरैको यो हो होइन, केही भन्नुहुन्छ त्यस्तो?
बुवा मम्मीको चाहना भनेको चाहिँ अब म विदेश जाओस् अनि विदेश गएर अब पैसा कमाओस् भन्ने हो। तर मलाई चाहिँ खास चाहिँ अब विदेशमै म जानु ठुलो कुरो होइन जस्तो लाग्छ। अब हाम्रै नेपालमै बसेर पनि हामी केही गर्न सक्छौँ जस्तो लाग्छ। अब धेरै पैसा भएर यस्तो भएर पनि अब केही लगेर जानु केही छैन आखिरीमा। मलाई चाहिँ यहीँ नेपालमै आफ्नै देशमा बसेर के गर्ने रहर छ। प्लस अब नेपालमै बसेर म्युजिकमा के गर्छु भन्ने चाहिँ मेरो सपना हो।
अब गीत सङ्गीत सुन्नुपर्छ, बाँकी कुराकानी त गर्छौँ है। अब कसको सुन्ने त? प्रमोद खरेलको सुन्नुपर्छ। प्रमोद खरेल सम्झिने बित्तिकै म बिना, तपाईँलाई मैले सोधिरहेको छु गीत यिनीहरूमा प्र्याक्टिस त छ कि छैन?
एकदमै म यो तपाईँले सोध्नुभएकै गीतहरू म प्रायः गुनगुनाइरहने नै गीतहरू हुन्।
उहाँको चर्चित चर्चित गीतहरू भन्छु म, जस्तै म बिना अलिकति सुनौँ न है।
ए एकदमै हुन्छ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। धन्यवाद।
एकदमै एकदमै मिठो गाउनुभयो तपाईँले। सबै सिङ्गरहरूको गीतलाई गाएको पाएँ मैले। कुन सिङ्गरको गीत गाउँदा चाहिँ धेरै आफूलाई हुन्छ नि अलिकति गाह्रो महसुस हुने होइन, कुनको गाउँदा चाहिँ अलिकति हल्का महसुस हुने, त्यस्तो कुनै हुन्छ घाँटीमा?
त्यस्तो अब त्यस्तो चाहिँ खासै हुँदैन। अब सबै गीतहरू प्रायः गाह्रो नै हुन्छ।
हजुर,
त्यसमा आफूले अब त्यो आफूले गरेको रियाज अनुसारमा त्यो रियाज आफूले कसरी गरिन्छ त्यो त्यसमा भर पर्छ। अब आफूले जति मिहिनेत गर्यो त्यसमै भर पर्छ। अब गीत त प्रायः सबै गाह्रो नै हुन्छ। अब गीत सङ्गीत भनेको एकदमै आफूले हजुर हजुर।
सङ्गीत सबै गाह्रो हुन्छ, त्यो भनेको एउटा घाँटीको नै हो होइन। अब राजेश पायल राई हुनुहुन्छ, उहाँको गीत सुन्नुपर्छ। राजेश पायल राईको पछिल्लो समयका गीतहरू उहाँको त सदाबहारै हो, सबै गीतै हिटै छन् होइन। कुन गीत सुनाउनुहुन्छ उहाँको चाहिँ?
उहाँको चाहिँ त्यो नाइ नभन्नु लको त्यो तिमीसँग जिउने मर्ने भन्ने।
हुन्छ, त्यो सुनौँ है।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल।
अब मलाई अलिकति जोड्न मन लाग्यो, नाइ नबोल्नु ल सम्झिने बित्तिकै हामी प्रेम परिवारलाई सम्झिन्छौँ, प्रेम परिवारलाई सम्झिने बित्तिकै मर्ने कसैलाई रहर हुँदैन, यो गीतलाई जो कोहीले सम्झिन्छ। अब मिलन तामाङले मर्ने कसैलाई रहर हुँदैन, योचोटि तपाईँले गाउन सम्भव होला?
एकदमै एकदमै यो मलाई पनि मनपर्ने राम्रो, एकदमै लिरिक्स एकदमै राम्रो छ यो गीतको, मलाई पनि एकदम मनपर्छ यो गीत।
हजुर हजुर,
हस् हुन्छ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
एकदमै एकदमै मिठो छ। तपाईँलाई प्रायः सबै गीतहरू गुनगुनाएको पाएँ होइन। के छ सबै अहिले पछिल्लो समयका चलेका गीतहरू चाहिँ गाइराख्नुहुन्छ?
एकदमै पछिल्लो समयमा चलेको गीतहरू म अलिक बढी सुन्ने गर्छु, त्यही गीतहरू गुनगुनाउँछु।
कहिलेकाहीँ लाग्छ नि अब यो अहिले सङ्गीतमा एकदमै धेरै कम्पिटिसन छ, प्रतिस्पर्धा हेर्ने हो भने अहिले धेरै राम्रा राम्रा सिङ्गरहरू आउनुभएको छ। अब तपाईँको पारिवारिक अवस्था पनि अलिकति नाजुक भएको कारणले म यो क्षेत्रको लागि योग्य नहुन पनि सक्छु भन्ने लाग्छ कि लाग्दैन?
अब त्यो त आफ्नो प्रतिभामा अब त्यो भर पर्छ। अब आफूसँग कला प्रतिभा छ भने त त्यसलाई अब हजुर एकदमै हो, आफूसँग प्रतिभा छ भने एकदमै आफूले त्यसबाटै के गर्नु सकिन्छ होइन।
सबै कुरामा पैसाको पनि खाँचो पर्दैन होइन त?
त्यो चाहिँ अब त्यो आफ्नो त्यो पारिवारिक अवस्था त्यस्तो चाहिँ त्यस्तो भएर चाहिँ त्यो कमजोरी हुने त्यस्तो चाहिँ मलाई लाग्दैन। आफूसँग प्रतिभा छ, कला छ भने चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई।
सकिन्छ, निरन्तरता दिने त्यसप्रतिको लगावले नै हो सफलता मिल्ने हरेक कुरामा होइन। यो चाहे त्यो गायन होस्, चाहे त्यो फिल्म लाइन होस्, अनेक जेमा पनि, बिजनेसमा पनि। अब अलिकति तपाईँको 17 वर्ष पुगे भन्नुभयो, अहिले काठमाडौँमा जबै गरिराख्नु भएको छ, कति वर्षदेखि सुरु गर्नुभयो नि यो जब चाहिँ?
जब सुरु गरेको भयो 3-4 वर्ष भइसक्यो।
भनेपछि 12-13 वर्षको उमेरदेखि जागिर सुरु गर्नुभयो, एकदम सानै उमेरमा गर्नुभएछ नि है।
हजुर एकदमै। जब त ट्रेन सुरुमा मेरो सुरुमा काम भनेकै त्यही हो, मैले पेन्टिङ नै स्टार्ट गरेको।
सुरुमा के काम गर्नुभयो, कति वर्षदेखि गर्नुभयो?
म त्यस्तै त्यही हो 13-14 वर्ष हुँदादेखि नै गरेको, अहिले चाहिँ 3-4 वर्ष भइसक्यो अलिक।
ठिकै छ, यो भयो। अब अर्को गीतै सुन्नुपर्छ। अब हामीले धेरै सिङ्गरको सुनिसक्यौँ, बाँकी कमै हुनुहुन्छ होला। हुन त सबै सिङ्गर हुनुहुन्छ, तर अब कालीप्रसाद सङ्गीतकार हुनुहुन्छ, उहाँको स्वर एकदमै मिठो छ।
हजुर।
उहाँको गीतहरू चाहिँ कुनै गुनगुनाउनुहुन्छ कि हुन्न? जस्तै यस्तै
निराजैले रिसाउने, निराजैले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निराजैले रिसाउने, निराजैले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै हो फकाउने सधैँ मै हो फकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। धन्यवाद।
एकदमै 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 मिठो गाउनुभयो। तपाईँसँग धेरै नै प्रतिभा रहेछ, धेरैको गीत गाउनुभयो। अब हामीले प्रतिभा नै तातो खबर मार्फत देखाउने, कतिको हेर्नुहुन्थ्यो तातो खबर चाहिँ?
तातो खबर म एकदम हेर्छु। यो पछि चाहिँ अब युट्युबमा एकदम भाइरल भएको, अब धेरै प्रतिभा भएको अब व्यक्तिहरू देखियो यो तातो खबरकोबाट, अनि युट्युबमा एकदम हेर्ने गर्छु।
अब तपाईँको प्रतिभा पनि आज तातो खबर तताउने छ होला। कतिको आशावादी हुनुहुन्छ यो भिडियो चाहिँ चलिदियोस् हुन्थ्यो होइन, सकेसम्म तपाईँको भिडियो चाहिँ धेरैसम्म गएर तपाईँको प्रतिभा मन परे ठिकै छ, मन नपरे पनि त्यही अनुसारको कमेन्ट आइदिए हुन्थ्यो होइन, सभ्य कमेन्ट, त्यो चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब त्यो त अब दर्शकहरूलाई कस्तो लाग्छ, उहाँहरूलाई अब आशा गर्छु उहाँहरूलाई राम्रै लाग्छ होला। मैले आफूले सक्ने जति, म प्रोफेसनल त होइन, आफूले सक्ने जति दिएको छु, आशा छ कि दर्शकहरूलाई राम्रो लाग्नेछ।
अब अलिकति भन्नुपर्दा हाम्रो दर्शकहरूलाई अपडेट नहुन सक्छ, 17 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, सिक्न धेरै बाँकी छ, उमेरको सुरुवात मात्रै हो यो 17 वर्ष भनेको होइन त। अब गीतै सुन्नुपर्छ, सबैको सुन्यो, राजन राज शिवाकोटीको सुनिएन भने फेरि अलिकति यहाँ पछिल्लो समय युट्युब त उहाँले नै खानुभएको छ, उहाँको गीतहरू होइन, कुटुमा कुटु, सुर्के थैली, अहिले धेरै गीतहरू छ, उहाँको कुन गीत सुन्नुला त आज हामी?
उहाँको म चरी चट्टापरी भन्ने गीत पछिल्लो समय हिट नै थियो, म त्यही गीत गाइदिन्छु नि।
हजुर
चरी चट्टपरी भुरुरु खोली तिरैतिर, चरी चट्टपरी भुरुरु खोली तिरैतिर, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी, खोली तिरैतिर। ए माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्टपरी भुरुरु खोली तिरैतिर, चरी चट्टपरी भुरुरु खोली तिरैतिर।
एकदमै।
यो ब्याट्री सकिन आँट्यो ल।
अब तपाईँलाई धेरैको सुनिसक्यो हामीले गीत त, लगभग लगभग पछिल्लो समयका चलेका गायकहरूको सुनिसक्यो। अब यति गर्दा गर्दै पनि मलाई मनपर्ने सिङ्गर, सबैलाई मनपर्ने सिङ्गर सुगम पोखरेल हुनुहुन्छ, उहाँको गीत पनि हामीले सुन्नै पर्छ, किनकि पार्श्व गायनमा पछिल्लो समय धेरै राम्रो गीत गाउन सक्ने सुगम पोखरेलको गीत पनि आज हामीले हाम्रो दर्शक सामु सुनाउनै पर्छ। कतिको गाउनुहुन्छ सुगम पोखरेलको गीत?
उहाँको गीत एकदमै सुन्छु, उहाँको गीतहरू मलाई एकदम राम्रो लाग्छ।
आज कुन सुनाउनुहुन्छ? अब पछिल्लो समय भन्छु आज पनि उहाँको हिट छ तिमी रोएको पल, कुन सुनाउनुहुन्छ त?
हुन्छ, म भन्छु आजै गाइदिन्छु नि त।
हुन्छ,
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली चुम्छौ भने तिमी, हो आफ्नै सम्झी परेली चुम्छौ भने तिमी।
एकदमै मिठो गाउनुभयो। लोकदोरी के गाउनुहुन्छ कि गाउनुहुन्न?
लोकदोरीमा चाहिँ म सुन्न चाहिँ सुन्छु, तर लोकदोरी चाहिँ गाएको छैन।
गाएको प्र्याक्टिस गर्नुभएको छैन।
हजुर,
पप गीतहरू के गर्नुहुन्छ,
पप गीतहरू पनि सुन्छु अलिअलि।
गाउन सक्नुहुन्छ?
पप गीत हुन्छ।
एउटा सस्स सुनौँ न, हाम्रो दर्शकहरूमा उहाँले पप पनि गाउनु हुँदो रहेछ है भन्ने एउटा जाओस् न, कुन सुन्नुहुन्छ?
सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा, सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, जिउँदै पुरिन् मलाई खाल्टोमा। Thank you.
एकदमै एकदमै पप गीतमा पनि तपाईँको उति नै दमदार देखियो, उति नै लगाव देखियो, एकदमै मिठो गाउनुभयो। अब तातो खबरमा आज इन्टरभ्यू दिनुभएको छ, के भन्न चाहनुहुन्छ? घाँटी दुख्यो कि दुखेन यत्रो बेर गीत गाउँदा?
घाँटी दुख्यो भन्नाले नि अब प्रायः अब रियाज गरिरहेको हुन्छ सकेसम्म भ्याएसम्म, अनि दुख्न त दुखेन। अब यो आफूले यसमै के गर्छु भनेपछि त अब आफ्नो त्यो हुनैपर्छ।
हजुर हजुर, त्यो पनि हो। स्वरूप राज आचार्यको सम्झना आयो मलाई अन्त्य अन्त्यतिर, उहाँको कुनै गीत आउँछ कि आउँदैन?
आउँछ उहाँको पनि, उहाँ एकदमै उहाँले मन छुने गीतहरू गाउनुहुन्छ। उहाँको म एउटा गीत पागल म बन्न सक्छु भन्ने गाइन्छु।
हुन्छ, त्यो सुनौँ न है।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छाडी गयौ मलाई किन, हे जिन्दगानी सल्कियो आगो मनमा, आँखामा बस्यो पानी, पागल म बन्न सक्छु।
एकदमै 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 मिठो गीत गाउनुभयो।
धन्यवाद।
लगभग लगभग हामीले चलेका सिङ्गरहरूको गीत सुन्यौँ। तपाईँको प्रतिभा तातो खबर हेर्ने दर्शकले जहाँसम्म लाग्छ सकारात्मक लिएर धेरैले रुचाइदिनुहुन्छ होला। अब अन्त्यमा हाम्रो दर्शकलाई तपाईँले नै भनिदिनु पर्यो, मेरो भिडियो हेरिदिनुहोस्, हरेक कमेन्टहरू पढ्ने छु, कमेन्ट गरिदिनुहोस्, किनकि तपाईँको प्रतिभा तपाईँले नै भन्दै अझ राम्रो हुन्छ। हामी त एउटा माध्यम हौँ, होइन त? के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
देश विदेशमा रहेर तातो खबर हेरेर बस्नुभएका मेरा सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनालाई म तातो खबरबाट के भन्न चाहन्छु भने मेरो यो भिडियो हजुरहरूलाई राम्रो लागे लाइक सेयर कमेन्ट गरिदिन नभुल्नुहोला। हजुरहरूलाई नराम्रो लागे पनि म क्षमा प्रार्थी छु त्यसमा। अनि पछिल्लो समय हाम्रो यो तातो खबरले एकदमै राम्रो काम गरिरहेछ हो। हजुरहरूलाई म तातो खबरलाई लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन भनेर अनुरोध गर्दछु।
हुन्छ, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ नेपाल आइडल सिजन 2 को लागि चाहिँ नजाने कुरा नै छ होला लगभग, कि जाने नजाने के छ त्यो अलिकति
अब त्यो मैले जान्छु भनेर त म फिक्स छैन, अब हेरौँ अब के हुन्छ, भयो भने
हामी अपडेट गराउँदै गर्छौँ। हामीले यसको बारेमा खासै जोड्यौँ किनकि तपाईँ सङ्गीत सिक्दैछु भन्नुभयो। धन्यवाद, धेरै धेरै मिठो गीत गाइदिनु भयो है त।
हस् हजुर, एकदम हजुरहरूलाई नि।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।